ओ my God, धमाका भो, आगो भो, आँधी तुफान धमाका पटाका सबै भो। साँच्चै नै धमाका पनि प्रदिप खड्काको धमाका देखेर डरायो। चलचित्र एक्लोको सानो झिल्को हेर्नुभयो कि हेर्नुभएन तपाईँले? यो झिल्कोले यति बेला नेपाली चलचित्र क्षेत्र मात्रै होइन विश्व हल्लाइरहेको छ। साँच्चै नै प्रदिप खड्काले फेरि अर्को एउटा इतिहास रच्नेछन् भनेर प्रबल मात्रामा सम्भावना देखिएको छ। एक्लो फिल्मको झिल्को कस्तो छ, यसले कतिको धमाका मचाउला, यो फिल्म कहिले आउँदैछ र प्रदिप खड्काले फेरि अर्को एउटा इतिहास रच्न सक्लान् कि नसक्लान् त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
होइन के हो सर, प्रदिप खड्काको फिल्म एक्लोले त होइन नेपाल होइन विश्व हल्लाउँछ भनेर यहाँ प्रबल मात्रामा सबैले हल्ला गरिरहेका छन्, यसको बारेमा यसो भनिदिनुहोस् न।
यस्तो छ क्या सर, अब एक्लो फिल्म भनेको नेपाली फिल्म इन्डस्ट्रीमा एउटा कायापलट ल्याउने, इतिहास रच्ने र नेपालको जुन एउटा फिल्म सेक्टरको एउटा सीमा छ नि, त्यो सीमाको परिधिलाई नै नाघेर चाहिँ एउटा नयाँ सीमा कायम गर्न सक्ने खालको फिल्म हो पक्का पनि भन्न सकिन्छ। इतिहास त यो फिल्मले रच्छ नै, किनभने यस्तो खालको फिल्म नेपाली फिल्म इन्डस्ट्रीमा नि बन्छ भनेर कसैले कल्पना गरेको थियो त? के नेपालीहरूले पनि scientific fiction movie, sci-fi movie बनाउन सक्छन्? यो आफैमा एउटा प्रश्न चिन्ह थियो कि, किनभने त्यसको लागि टेक्नोलोजी छुट्टै चाहिन्छ, त्यसको लागि तपाईँको एक्सपर्टिजहरू छुट्टै चाहिन्छ, त्यसको लागि कलाकारमा पनि एउटा छुट्टै क्वालिटीहरू हुनुपर्छ।
होइन, मैले पनि के सोचेको थिएँ भन्दा अझै 10 वर्ष यस्तो खालको फिल्म आउँदैन होला नेपालमा भन्ने सोचेको थिएँ, तर आयो यार।
त्यसै गरी हो आयो, यो भनेको ठुलो चुनौती उठाएका हुन् यस निर्माण टिमले, यसको लागि उहाँहरूलाई सल्युट गर्नुपर्छ हामीले, किनभने नेपाली फिल्म इन्डस्ट्रीमा यस्तो खालको फिल्म बन्छ भनेर कसैले कल्पना गरेको थिएन र जुन कल्पना नगरेको चिज गर्नु एकदमै यो चाहिँ ठुलो कुरा हो भनेर भन्न सकिन्छ र त्यो साकार हुँदै गइरहेको पनि देखिएको छ कल्पना गरेको चिज। अब हलिउड लेभलको एउटा चाहिँ जुन ग्लिम्स भिडियो आयो नि अस्तिको दिनमा, त्यो देखेर चाहिँ म एकदमै आशावादी भएको छु कि यार के आयो यार यो यार है, खतरनाक आयो त, ओ हो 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 हो, सुनिएको थियो हल्ला एकदमै कान्स फिल्म फेस्टिभलमा चाहिँ स्टल राखेर चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि चर्चा पाइरहेको छ एक्लो फिल्मले भन्ने सुनिएको थियो, तर के होला र यार भन्ने लागिरहेको थियो है। अनि पोस्टरहरू आएको थियो, पोस्टरहरूमा पनि पुरा कल्कीको अवतारमा चाहिँ यता चाहिँ प्रदिप खड्कालाई देखिएको थियो। त्यसै गरी अब सुनिल थापा यमको अवतारमा रे, आमामामामा, त्यसै गरी क्विन अरे फेरि यता चाहिँ हाम्रो बेनिसा हमाल, त्यसै गरी श्रापित अलिकति जोम्बी टाइपको चाहिँ देखिएका छन् फेरि सुरज सिंह ठकुरी, डेन्जर के डेन्जर लुक्स के डेन्जर डेन्जर लुक्सहरू सार्वजनिक भइसकेको थियो होइन पोस्टरहरू मार्फत।
ओके, कस्तो डेन्जर देखेको है सुरज सिंह ठकुरीको लुक्स है। आमामा।
त्यो देखेर चाहिँ यो अलिकति युनिक टाइपको मुभी यार, यस्तो खालको मुभी त नेपालमा बन्छ र भन्ने लागेको थियो, तर पनि बन्दो रहेछ, प्रमाणित भएको छ। विशेष गरी प्रदिप साई जुन लन्डनमा चाहिँ बस्दा रहेछन्, उनले चाहिँ यो चलचित्रको चाहिँ निर्देशन गरिरहेका छन् र यसको अहिले पोस्ट प्रोडक्सनको काम चाहिँ सबै लन्डनमै हुँदैछ भनेर चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ। र अब हामी चर्चा गरौँ यसको ग्लिम्सको बारेमा है त, जसले धमाका मचाइरहेको छ अहिले युट्युबमा र नेपाली फिल्म इन्डस्ट्रीभित्रका सबै कलाकारहरूमा पनि एक किसिमको तरङ्ग ल्याइदिएको छ कि ए के आयो यार यस्तो यार, नेपालमा त खासै त अब हामीले त बलिउडको अनि यता चाहिँ साउथ इन्डिया कपी गरेको टाइपको फिल्महरू देख्छौँ कि चाहिँ नेपालकै अर्ग्यानिक फिल्म देख्छौँ, नत्र हलिउड टाइपको फिल्म त खासै देखिन्न नि त नेपालमा त, देखिन्छ र? तर यो त अर्कै भयो यार, के भयो यो भनेर चाहिँ यहाँ मान्छे एकदमै छक्क परेको अवस्था छ चलचित्र एक्लोको ग्लिम्स देखेर। कस्तो छ त ग्लिम्स, म एकचोटि सर व्याख्या गर्छु है त।
ल भनिदिनुहोस्।
यो ग्लिम्समा चाहिँ हामीले देख्न सकिन्छ होइन, एउटा चाहिँ एस्ट्रोनोट्स, विशेष गरी दिया पुन रहेछन् एस्ट्रोनोट्समा चाहिँ होइन, अन्तरिक्ष यात्री, उनी चाहिँ अब सायद आफ्नो टिमसहित, मलाई जहाँसम्म लाग्छ दुईजनाको टिम, यता चाहिँ कविता नेपाली एरियल अरे उनी चाहिँ, त्यसपछि जेमी ब्याकन है, उनी चाहिँ पुरा ब्रिटिस कलाकार, भनेपछि हाम्रो नेपाली कलाकारहरू हलिउड लेभलका कलाकारहरू, ब्रिटिस कलाकारहरू, वेस्टर्न कलाकारहरूसँग पनि कम्बिनेसन गरेर फ्युजन गरेर चाहिँ काम गर्दैछन्। एकदमै राम्रो न यो त होइन।
हो।
भनेपछि अन्तरिक्ष यात्री अब मलाई जहाँसम्म लाग्छ नेपालमै झर्छन् उनीहरू, झरेपछि त्यहाँ अब पुरा होइन गन लेखेको गरेको दृश्यहरू देख्न सकिन्छ। पुरा जेमी ब्याकरले पनि यस्तो गन लिएर यस्तो हिँडिरहेको हुन्छन् होइन। अनि त्योभन्दा अगाडि नै अझै देखिन्छ विजय लामालाई, विजय लामा पुरा बुढो टाइपको होइन, सर्भाइभर जस्तो देखिएको छ। र यतापट्टि छेउमा चाहिँ पुरा एउटा डिभाइस जस्तो पनि छ विजय लामाको छेउमा होइन। पुरा साइन्स युज गरिएको छ यो फिल्ममा, पुरा साइन्स, कल्चर, रिलिजन, स्पिरिचुअलिटी सबै कुरा मिक्सअप छ यो फिल्मभित्र। अनि त्यसपछि देख्न सकिन्छ पुरा क्विनको भन्दाखेरि चाहिँ यतापट्टि चाहिँ बेनिसा हमाल है, बेनिसा हमाल। त्यसै गरी अन्य अब त्यो राज्यका अन्य प्रजाहरू पनि देख्न सकिन्छ र विशेष गरी एउटा कलाकारलाई देख्न सकिन्छ सुरज सिंह ठकुरी, जुन चाहिँ यस्तै जेल जस्तोमा यस्तै बसिरहेका छन् कि पुरै अनुहारै त्यस्तै टाइपको छ होइन, अलिकति जम्बे टाइपको उनको अनुहार देखिएको छ। सायद अलिकति श्रापित व्यक्ति हुन् कि जस्तो लागेको छ। कसले दियो श्राप अब त्यो त फिल्ममै थाहा होला, तर श्रापित हुन् जस्तो देखिएको छ। अथवा केही न केही त्यहाँ चाहिँ महामारी रोग केही फैलिएर त्यस्तो भएको हो कि जस्तो पनि लागिरहेको छ मलाई चाहिँ यसो हेर्दाखेरि। त्यसपछि असली लुक्स देखिन्छ कसको भन्दा प्रदिप खड्काको, पुरा कालो होइन, लामो लङ चाहिँ उनले कपडा लगाएका हुन्छन् होइन, कोट जस्तो टाइपको होइन। त्यसपछि पछाडि पुरा सेतो घोडा के, अनि पुरा यस्तरी हेर्दाखेरि त आँखामा त पुरै झलललल सूर्य समान तेज बलिरहेको हुन्छ। त्यो देख्दा त मलाई लाग्यो यार कल्की, यानि कि हाम्रो विष्णु भगवानको कल्की अवतार छ नि, जुन यो कलियुगको अन्तिम अवतार, त्यही अवतारको रूपमा चाहिँ उनी हुन् कि यो विश्व ध्वस्त हुने बेलामा चाहिँ यो कलियुगको अन्त्य भएर चाहिँ अब नयाँ युगको सुरुवात हुने बेलामा चाहिँ भगवान कल्की आउनुहुन्छ र साधु सन्त पुण्यात्माहरूको रक्षा गर्नुहुन्छ र पापात्माहरू, अब त्यति बेला त सबै पापात्मा हुन्छन् भन्ने कुरा छ, सबैलाई उहाँले चाहिँ मार्नुहुन्छ भगवान्ले भन्ने चाहिँ जुन एउटा भविष्यवाणी छ नि त, त्यो अनुसारै हो कि जस्तो लागिरहेको छ कि मलाई यो फिल्म चाहिँ यसो हेर्दाखेरि। अनि अलिकति मलाई जहाँसम्म मैले अनुमान लगाएको छु, ठ्याक्कै चाहिँ मलाई थाहा छैन होइन, तर मैले अनुमान लगाएको छु यो फिल्मको कहानी कस्तो हुनसक्छ भने विश्वमा चाहिँ होइन 2030, सन् 2030, अहिले 2000 कति चलेको छ 25 होइन, सन् 2030मा चाहिँ एउटा महामारी आउँछ। यो कन्सेप्ट अनुसार यो फिल्मको महामारी आएर पुरा यो विश्वभरि फैलिन्छ। त्यसपछि मान्छेहरू भकाभक मर्न थाल्छन्, जसरी कोभिडको टाइममा चाहिँ भएको थियो नि त्यस्तै टाइपको, त्योभन्दा नि खतरनाक महामारी आउँछ, भकाभक मर्न थाल्छन् मान्छेहरू। त्यसपछि केही मान्छेहरू चाहिँ यो पृथ्वी छोडेर चाहिँ के गर्छन्, अन्तरिक्षमा जान्छन्, अर्को ग्रहमा जान्छन्, मङ्गल ग्रह त कता जान्छन् होइन, अथवा अन्तरिक्षको कुनै ग्रहमा जान सक्छन्। त्यसपछि त्यसको लगभग लगभग 60 वर्षपछि 2090मा चाहिँ 3जना, एउटा अन्तरिक्ष यात्री दियापुन, त्यसै गरी एउटा नेपाली यता एरियल र एउटा चाहिँ बेलायती, 3जना चाहिँ अन्तरिक्ष यानमा यात्रा गर्दा गर्दै संजोगवश उनीहरू फेरि पृथ्वीमा के हुन्छ, ठोकिन्छन्, पृथ्वीमा आइपुग्छन्। उनीहरूलाई लाग्छ कि पृथ्वीमा चाहिँ अब मान्छेहरूको बस्ती छैन होला, पुरै मरुभूमि खण्डहर बनिसकेको छ होला। तर हेर्दाखेरि त त्यहाँ त अर्कै एउटा संसार पनि छ बा। हिमालयको काखमा चाहिँ एउटा यस्तो राज्य छ जसलाई एउटा दैवी शक्तिले चाहिँ रक्षा गरिरहेको छ। त्यो दैवी शक्ति, त्यो गुरु, त्यो पावरको नाम हो कल्की। उनी चाहिँ प्रदिप खड्का। र त्यहाँ चाहिँ अब केवल त्यो दैवी शक्तिवाला राज्य मात्रै छैन, अर्को एउटा संसार पनि छ, जम्बीको संसार, जो त्यो महामारी, त्यो भाइरसले चाहिँ हुन्छ नि गलेर चाहिँ त्यो पापले पीडित भएर चाहिँ एकदमै पतित अवस्थामा बस्नु परेको जम्बीको अवस्था। र उनीहरू एकदम आक्रामक छन्, भयानक छन्, मान्छे देखे कि मार्ने त्यस्तो टाइपको छन्। र उनीहरूको पनि फेरि राजा अथवा रानी छन् त्यहाँ। र यो दुईटा शक्ति बिचको चाहिँ युद्ध द्वन्द्व चलिरहेको छ जस्तो चाहिँ मलाई लाग्छ। त्यहाँनिर चाहिँ ती अन्तरिक्ष यात्रीहरूले चाहिँ कसरी चाहिँ पृथ्वीको विनाश भयो होइन, कसरी अहिलेसम्म पनि त्यहाँ चाहिँ जीवन चाहिँ बचिरहेको छ होइन, मान्छेले आफ्नो कर्मको फलले गर्दा कसरी यो संसारलाई ध्वस्त पार्दो रहेछ र अन्त्यपछि युगको अन्त्यपछि नयाँ युगको सुरुवात कसरी हुँदो रहेछ त, यी विभिन्न विषयमा चाहिँ विज्ञान, अध्यात्म, धर्म होइन, अनि हाम्रो यो प्रकृति, पृथ्वी सबै कुराहरूको चाहिँ दर्शनलाई चाहिँ मिसाएर चाहिँ बनाइएको एउटा फुल प्याक मुभी हो कि एउटा अर्कै लेभलको हामीले सोच्न पनि नसकिने एकदमै आउट अफ the वर्ल्डको चाहिँ एउटा चाहिँ फिल्म हो कि जस्तो चाहिँ देखिएको छ चलचित्र एक्लो आइसर।
सही हो, सही हो, सही हो। अब तपाईँले अघि नै भनिसक्नुभयो यो फिल्मले इतिहास रच्ने सङ्केत छ भनेर होइन।
हजुर हजुर।
अब इतिहास रच्छ भनेर भन्दाखेरि के छ त पूर्णबहादुरको सारङ्गीको रेकर्ड यसले तोड्ला त सर?
होइन सर, यसो हेर्दाखेरि त यसले पूर्णबहादुरको सारङ्गीको रेकर्ड भन्दा पनि धेरै माथिको कमाइ गर्छ जस्तो लाग्छ मलाई, किनभने यो चलचित्र पक्कै पनि अङ्ग्रेजीमा पनि चलाइन्छ होला, मैले विश्वास लिएको छु। अब त्यो त प्रड्युसरले के गर्छन् त्यो हेर्न बाँकी नै छ, तर अङ्ग्रेजीमा पनि चलाइन्छ होला, सायद हिन्दीमा पनि चल्छ होला यो फिल्म, किनभने यस्तो खालको फिल्मलाई चाहिँ हिन्दीमा अङ्ग्रेजीमा पनि चलाउनुपर्छ। र त्यहाँको मार्केट भनेको सानो मार्केट त छैन, विशेष गरी यो साइन्स फिक्सन यस्तो टाइपको अलिकति मुभीहरू चाहिँ यो वेस्टर्न मार्केटमा पनि एकदम चल्छ कि, उनीहरूलाई पनि खुब मनपर्छ यस्तो स्पिरिचुअलिटी, रिलिजन, त्यसपछि साइन्स सबै कुराको फ्युजन गराएर चाहिँ एउटा मुभी बनायो भने बब्बाल लाग्छ, एकदमै मन पराउँछन्। त्यो कारणले गर्दा सायद त्यता पनि चल्छ होला। त्यता पनि चल्यो भने त यसले त्यहाँ 200-400 करोड कमाउनु भनेको त हलवा हो जस्तो लाग्छ मलाई। नत्र भने नेपालमै पनि यसले राम्रो क्रान्ति गर्छ जस्तो लाग्छ, किनभने यस्तो खालको फिल्म नेपाली मार्केटमा पनि खुब हेरिन्छ होइन, हलिउड फिल्म नेपालमा पनि त हेर्छन् नि, त्यही माथि हलिउड टेस्टवाला फिल्म चाहिँ नेपाली फिल्म चाहिँ हामीले पायौँ भने त नहेर्ने त कुरै भएन नि यार। नेपालमा यस्तो ठुलो क्रान्ति हुँदैछ, कुन चाहिँ मूर्ख नेपाली होला र आफ्नो देशको यस्तो बवाल चाहिँ हुन्छ नि कायापलट ल्याउने फिल्मलाई सपोर्ट नगर्ने, त्यस्तो त कुरै छैन। अनि नेपालमा पनि राम्रो कमाइ गर्छ होला। अब हेर्न चाहिँ के बाँकी छ भने यो चलचित्रको हाइप छ, जुन एउटा कहानी हामीले एक्सपेक्ट गरेका छौँ नि त्यो अनुसारको चाहिँ स्टोरी यसमा छ कि छैन, किनभने स्टोरी बिना चाहिँ जस्तो सुकै चाहिँ हलिउड लेभलको फिल्म बनाउन खोजे पनि त्यो फिल्मले त बवाल गर्न सक्दैन। त्यो कारणले गर्दा स्टोरी कस्तो छ त्यो चाहिँ हामीले अब हेर्नुपर्छ, नत्र भने मलाई आशा छ कि यसको स्टोरी पनि धमाका निस्किन्छ र मैले भनेअनुसारकै केही अब मिल्यो र त्यस्तै अनुसारको स्टोरी चक्खड बनाएको रहेछन् भने चाहिँ यो फिल्मले पूर्णबहादुरको सारङ्गीको रेकर्ड त केही पनि होइन, त्योभन्दा पनि धेरै ठुलो रेकर्ड कायम गर्न सक्ने सम्भावना प्रबल मात्रामा मैले देखेको छु सर।
अनि सर एउटा कुरा छ नि, विशेष गरी मैले कमेन्टमा हेर्ने गर्छु कि यो चलचित्रको जुन सानो झिल्को आयो नि, झिल्को तल कमेन्टमा हेर्ने गर्छु भिएफएक्स अलि भएन भन्ने कुराहरू पनि आदि इत्यादि आइरहेका छन्। तपाईँलाई के लाग्छ यसको विषयमा यसो भनिदिनुहोस् न।
होइन, यस्तो छ, अब भिएफएक्सको कम्पेरिजन गर्ने हो भने हलिउडसँग कम्पेरिजन गर्दाखेरि अलिकति थोरै त्यो हलिउड लेभलको नलाग्न सक्छ, त्यो स्वाभाविक हो। किनभने हलिउड फिल्मको बजेटै अब कति अरब हुन्छ नि त, पैसा बजेट नै त्यत्रो हुन्छ नि त। भिएफएक्सको लागि नै त्यहाँ 400-500 करोड रुपियाँ खर्च गरिएको हुन्छ, त्यस्तो हुन्छ हलिउड फिल्मको बजेट र त्यो त्यहाँको क्वालिटी त्यो अनुसारको हुन्छ। भनेपछि त्यत्रो खर्च गर्ने औकात त हाम्रो नेपालमा त अझै छैन नि त सर।
छैन, त्यत्रो खर्च गर्ने कुरा नि भएन नि त होइन।
तर पनि लो बजेटमा हाई क्वालिटी बेस्ट क्वालिटी दिने प्रयास हो नि त हाम्रो नेपालमा त, प्रोड्युसरको, निर्माण टिमको, सबैको होइन। त्यो हिसाबले चाहिँ हाम्रो नेपालको बजेट अनुसार नेपालको अहिले अब अहिलेसम्म यस्तो खालको फिल्मै बनाएको छैन यार, पहिलो फिल्म हो यस्तो।
हो त नि।
मान्छे फर्स्ट फिल्ममै तपाईँले चाहिँ एकदमै डेन्जर टाइपको भिएफएक्स त कहाँ पाउनुहुन्छ त नि, त्यो त एक्सपेक्ट पनि त गर्न भएन नि त्यति साह्रै त होइन। तर पनि कहानी कस्तो दमदार बन्छ अनि दर्शकहरूलाई कतिको इङ्गेज गर्छ फिल्मले, कतिको हेर्दाखेरि वाओ क्या फिल्म हेरियो यार भनेर ताली पड्काएर चाहिँ हुन्छ आफ्नो साथीहरूलाई चाहिँ भन्न मन लाग्ने बनाउँछ। हो त्यो कुराले चाहिँ मेन भूमिका खेल्ने जस्तो लाग्छ मलाई भिएफएक्सले भन्दा पनि। भिएफएक्स त चाहिन्छ नै, स्वाभाविक राम्रो चाहिन्छ, जो चाहिने जति राम्रो भिएफएक्स यसमा छ त्यो चाहिँ प्रष्ट मात्रामा देखेरै भन्न सकिन्छ। तर पनि थोरै थोरै केही टेक्निकल इररहरू, अलिकति क्वालिटी इस्युहरू थोरै थोरै रहन सक्छ, त्यो आफ्नो ठाउँमा छ, किनभने बजेट हाम्रो नेपालको अलिकति लिमिटेड छ। तर पनि हाम्रो नेपालको बजेट अनुसारको लगानी गरेर चाहिँ एउटा चक्खड फिल्म बनाइयो भने चाहिँ बवाल हुन्छ। जस्तै पिताम्बर हेर्नुहोस् न, पिताम्बर लगभग लगभग कति करोडको थियो त्यो?
5
5 करोडको फिल्म थियो। तर हेर्नुहोस् त साउथ इन्डियाको फिल्म 100, 150, 200 करोडको फिल्म जस्तो हुन्छ नि, त्यो लेभलको चाहिँ त्यो फिल्म थियो कि, टक्कर दिने खालको फिल्म थियो कि।
टक्कर दिने खालको थियो।
कृष्णा चौलागाईको निर्देशन हेर्नुहोस्, त्यो फिल्मको कथावस्तुको त्यो फ्लो हेर्नुहोस् कस्तो थियो यार, डेन्जर फिल्म थियो नि त्यो त होइन। हुन त सोचेअनुसार बबाल कमाउन सकेन अझै पनि, तर पनि फिल्म मास्टरपिस थियो त्यो। त्यत्तिको बजेटमा त्यो लेभलको फिल्म बनाउनु भनेको धेरै ठुलो कुरा हो। त्यसरी नै यो एक्लो फिल्ममा पनि बजेट अलिकति कन्स्ट्रेन्ट भए पनि, सीमित भए पनि मलाई चाहिँ के विश्वास छ भने यति ठुलो रिस्क लिइसकेपछि प्रड्युसरहरू, कलाकारहरू सबै मिलेर चाहिँ यो फिल्मलाई best of the best masterpiece बनाउने प्रयास गरेका छन्। त्यो कारणले गर्दा यसले चाहिँ पुस महिनामा त नेपाली सिने जगतमा एक किसिमको महातरङ्ग उत्पन्न गर्छ, पुरै फडफडाउन सुरु गर्छ नेपाली फिल्म इन्डस्ट्री। र नेपाली फिल्म इन्डस्ट्री पनि अब केवल नेपालमा मात्रै होइन, बलिउडमा मात्रै होइन, हलिउड लेभलसम्म पनि कम्पिट गर्न सक्छ भन्ने कुराको प्रमाण दिन सक्छ भन्ने कुरा मैले पूर्ण रूपमा विश्वास लिएको छु सर।
अनि एउटा कुरा के सर, अब विदेशतिर धमाका मचाउनु भन्दा पहिला पनि सबैभन्दा पहिला त नेपालमा धमाका मचाउनु पर्यो नेपाली फिल्मले होइन।
हजुर हजुर हजुर।
त्यसको लागि निर्माण टिमले के गर्दा ठिक होला? जस्तो अब योभन्दा अगाडि पनि यस्ता अब भनौँ न अङ्ग्रेजी कलाकारहरूसँग मिसिएर केही फिल्महरू आए होइन, विशेष गरी ती फिल्महरूमा चाहिँ अङ्ग्रेजी अलिकति बढी मिसाएको कारणले गर्दाखेरि दर्शकहरूले बुझेनन् त्यसको कथावस्तु, अनि सबै दर्शकले हेरेनन्। अब त्यस्तो अवस्था चलचित्र एक्लोमा पनि नआओस् भनेर तपाईँले विशेष गरी निर्माण टिमलाई के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
निर्माण टिमलाई विशेष गरी म के भन्न चाहन्छु भने चाहिँ हो, तपाईँले एकदमै सही उठान गर्नुभयो है। जस्तै तेल भिसा फिल्म भयो होइन, त्यसै गरी यो भुटान फिल्म भयो, यी फिल्महरूमा समस्या के थियो?
भुटान फिल्म कति राम्रो थियो होइन?
अङ्ग्रेजी छटाई। विदेशमा चलाउने भए अङ्ग्रेजी छटाई गर्नुहोस्, नो प्रब्लम, तर नेपालमा चलाउने हो भने नेपाली नै चाहिन्छ यार।
हो हो,
नेचुरल टेस्ट दिने भनेर अङ्ग्रेजी नै राख्ने त होइन नि त।
मिल्दैन।
हो, अङ्ग्रेजी कलाकार भए पनि त्यसलाई भोइस ओभर गरेर नेपालमा चलाउँदाखेरि चाहिँ नेपालीमै हुनुपर्छ है, किनभने बच्चादेखि बुढासम्म सबैले हेरोस् भन्ने उद्देश्य हो नि त।
हो
अनि बच्चा बुढा हेर्दाखेरि फिल्मै नबुझ्ने भयो भने त कामै भएन नि त।
हो।
सबै मान्छे शिक्षितै हुन्छन्, सबै इन्टेलेक्चुअल मान्छे फिल्म हेर्न जान्छन्।
अनि फेरि तपाईँले पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्ने कुरा गर्नुभयो नि त, त्यसको लागि त बच्चा बुढा गाउँ गाउँबाट सबैले हेर्न पर्यो नि त होइन, त्यसको लागि कस्तो गर्नु पर्ला त?
हो, त्यसको लागि त्यही त नि, नेपालमा चलाउने हो भने पूर्ण रूपमा नेपालीमा हुनुपर्छ फिल्म। अङ्ग्रेजी छटाई गरेर विदेशी कलाकार राख्ने नेचुरल टेस्ट दिने हो भनेर अङ्ग्रेजी नै राखिदिने अनि फिल्म पुरा म्याक्सिमम् अङ्ग्रेजी भाषामा हुने यस्तो भइदियो भने साइन्स, त्यही माथि साइन्स फिक्सन अलिकति बुझ्न गाह्रो पनि हुन्छ मान्छेलाई। साइन्स भनेकै मान्छेलाई अलिकति कन्फ्युजिङ बनाउने कुरा हो। त्यो कारणले गर्दा नेपाली अलिकति टेस्ट दिने हिसाबले चाहिँ, नेपालीले बुझ्ने हिसाबले चाहिँ, नेपालीले अलिकति त्यसलाई फिल गर्ने हिसाबले चाहिँ राख्नुपर्छ। मुख्य गरी भोइस के, किनभने मैले एउटा चाहिँ फिल्मको जो पोस्टरहरू सार्वजनिक गर्दा पनि मैले देखिरहेको हुन्छु, जुन चाहिँ कास्ट अनि त्यसपछि त्यसको रोलहरूको बारेमा सबै इङ्ग्लिसमा लेखेको हुन्छ कि। अब त्यो धेरै भ्यू किन आउँदैन त्यसमा, धेरै मान्छेले किन हेर्दैन भन्दा त्यो अङ्ग्रेजी बुझ्दै बुझ्दैनन् मान्छेले। यार धेरै मान्छे त्यति साह्रो एक्सपर्ट लेभलको अङ्ग्रेजी बुझ्ने कहाँ छ र यार, त्यो हिसाबले सोच्नु पऱ्यो नि त। अब होइन, अब युकेमा बस्ने मान्छे, अब अमेरिकामा बस्ने मान्छेले बुझ्ला, यहीँ नेपालमा पनि पढे लेखेकोले बुझ्ला, तर हाम्रो टार्गेट के हुनुपर्छ, सबै ग्र्याब गर्ने टार्गेट हुनु पऱ्यो नि त। त्यो कारणले गर्दा नेपालमा चलाउँदाखेरि चाहिँ विशेष गरी नेपाली भाषामै हुनुपर्छ है फिल्म। अङ्ग्रेजी कलाकार भए पनि उनको भोइस ओभर गरेर नेपालीमै बनाउनुपर्छ। त्यति गरिएन भने फेरि गल्ती हुनसक्छ, त्यो चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो विचार हो। नेपालीलाई नेपाली टेस्ट आउनुपर्छ, हल्का जस बुझ्नुपर्छ फिल्म। त्यो भयो भने चाहिँ फिल्मले सर यस्तो फिल्मले त फाँड्दैन भनेर त हामीले सोच्न पनि सकिँदैन, बवाल गर्न सक्छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ चलचित्र एक्लोको लागि, एक्लो आईको लागि कतिको एक्साइटेड हुन्छ हेर्नको लागि, कस्तो लाग्यो तपाईँहरूलाई झिल्को ग्लिम्स भिडियो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time.
Bye bye.
Bye.